नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदै प्रशासनले ज्यादती गरेको भन्दै त्यसको मूल्य चर्को पर्ने बताएका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो बताएका हुन्। कांग्रेस र एमालेका नेताहरूले प्रधानमन्त्री भइदिनुस् भनेर रवि लामिछानेलाई भनेको र सुनेको मैले आफ्नै आँखाले देखेको छु।
त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा कांग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु।
अहिले उहाँलाई एक ठाउँबाट अर्को ठाउँ लैजाँदा जसरी आतंकित पार्ने काम भएको छ, यसको मूल्य एमाले र कांग्रेसलाई धेरै चर्को पर्नेछ। साथै जसरी आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट जातीय भएको भन्ने पनि मैले सुनेको छु। नेपाली कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेको हो। त्यति बेला अहिले म होइन, प्रचण्ड नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे हो रवि लामिछाने, प्रचण्डले बताएका।
अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन।
Coaching class, computer course, entrance preparation, bridge course, आई सब के one stop solution student coaching and computer center। जी हाँ, आप अपने जनकपुर धाम में दक्ष तथा अनुभवी शिक्षक के टीम द्वारा कक्षा 6, 7, 8, 9, 10 आ +2 के कोचिंग क्लास, साथ में कक्षा 8 के बोर्ड परीक्षा आ कक्षा 10 के SEE परीक्षा के तैयारी, साथ में computer course, entrance preparation, bridge course, language class. Student coaching and computer center, Janakpur Dham, ward 23, Bela. संपर्क नंबर 9816878951। फाउंडर तथा प्रिंसिपल तनवीर रेजा राई।
रवि लामिछाने मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए, अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा कांग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र कांग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरूको अगाडि भन्नै पर्छ, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन्, म दोषी छु भने कारबाही भोग्न तयार छु, तर मलाई राजनीतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको, हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्नु पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि कांग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। उनीहरू एउटै मान्छेसँग कति धेरै आतंकित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुको यो तरिकाद्वारा तपाईहरुको आयु लम्बिनेवाला छैन। तपाईहरु छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईहरुले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरुले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म।
20 वर्ष पुरान ताजरुई क्लिनिङ सेन्टर अत तोसक, तकिया, मेट्रेस, गद्दा आदि सामान सब उपलब्ध अछि। सम्पर्क स्थान भानु चौक, राम जानकी बैटरी के बगल में। प्रोप्राइटर मोहम्मद अयूब हुसैन। सम्पर्क नंबर 9854023130, 9804829644।
सेन्टर मार्ट प्राली। यहाँ घरायसी तथा दैनिक रूपमा प्रयोग हुने सम्पूर्ण किसिमका सामानहरू जस्तै किराना सामानहरू, कस्मेटिक सामानहरू, सरसफाइका सामानहरू, प्लास्टिकका सामानहरू तथा भाँडाकुँडाहरू र बच्चाहरूको सबै किसिमका सामानहरू सँगै अन्य विभिन्न प्रकारका सामानहरू उचित मूल्यमा पाइन्छ। सेन्टर मार्ट प्राली, जनकपुर धाम 4, कदम चौक, राजर्षि ब्याङ्कको अगाडि, क्वालिटी डिपार्टमेन्ट स्टोर। सम्पर्क मोबाइल नम्बर 9803402894, 9801671294।
Hotel City Palace Guest House and Family Restaurant। यहाँ नास्ता, खाना, बस्नुको साथै शुभ कार्यका लागि पार्टी प्यालेसको उचित व्यवस्था छ। प्रोपराइटर गौरी शङ्कर शाह। सम्पर्क 9816825436, 041524009, रामानन्द चोक, जनकपुर धाम 9, धनुषा। Hotel Nandini and Party Palace।
एठाम शादी, विवाह, मेहंदी, पार्टी कार्यालय के मीटिंग सेहन कोनो भी कार्य हुए त अवश्य संपर्क करी। संपूर्ण सुविधा युक्त एहि होटल में 500 कुर्सी लागा वाला हॉल आ संगहि मिनी हॉल के सेहो सुविधा अछि।
विस्तृत जानकारी के लेल सम्पर्क Hotel Nandini and Party Palace, Janakpur Dham 20। सम्पर्क नम्बर 9804820624।